सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यस समय सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रम र आउनुभएका हाम्रा श्रोताबिनहरूमा मेरो तर्फबाट जय मसीह। आज पनि तपाईँहरूको माझमा हामीले आशिषमय गवाई लिएर उपस्थित भइसकेका छौँ। आदरणीय रेभरेन्ड पास्टर मोहनज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ पास्टरज्यू?
एकदम एकदम सन्चै, आराम।
हिजो आज के गर्दै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ अब भन्दाखेरि केही कुरा चाहिँ पर्सनल आफ्नो कामहरूमा, बाँकी समय चाहिँ सेवामै व्यस्त हो।
सेवकाई एकदम राम्रो भइरहेको छ, प्रभुलाई धन्यवाद होस्।
एकदमै राम्रो भइरहेछ सेवाकै।
यो चाहिँ एउटा जीवन गवाई कार्यक्रम भएकोले गर्दाखेरि आफ्नो गवाई होइन दर्शक अथवा विश्वासी माझमा हामी मिडिया मार्फत पुर्याउने गर्छौँ। अनि आज चाहिँ हामी तपाईँको जीवनमा भएका होइन घटनाहरूको बारेमा, सुख दुःखको कुराहरू हामी गर्नेछौँ। र अलिकति म तपाईँको विगतमा जान चाहेँ पास्टरज्यू, हजुरले सर्वप्रथम त येशू ख्रीष्टलाई चाहिँ कसरी, कुन रूपमा र कहाँ र कहिले विश्वास गर्नुभयो?
धन्यवाद यहाँले मलाई सोध्नुभएको प्रश्नको निम्ति। मैले प्रभुलाई पाउने ठुलो अवसर र मेरो शुभेच्छा चाहिँ मेरो बुवाबाट मैले प्रभुलाई पाएँ। 2043 सालमा मेरो बुवाले जसरी आफ्नो शारीरिक अस्वस्थताको कारण प्रभुलाई पाउनुभयो है, अनि आफ्नो शारीरिक अस्वस्थता सँगसँगै विभिन्न कुराहरूसँग जुझ्दै गर्दा मेरो बुवालाई चाहिँ धेरै समस्या आयो घरमा होइन। समस्यामा जाँदै गर्दाखेरि उहाँले उपाय खोज्नुभयो अनि उहाँको आफ्नो दाजुले जसरी विश्वास गर्नुभएको रहेछ प्रभुमा, अनि आफू बिरामी पर्दा म अब मर्छु कि क्या हो भन्ने जस्तो उहाँलाई मनमा फिल भएपछि आफ्नो दाजु भेट्न जानुभयो बर्दिया जिल्लामा। अनि 2043 साल फागुन महिनातिर होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यति बेला उहाँ आफ्नो दाजु भेट्न गएपछि उहाँले चाहिँ प्रभुमा विश्वास गर्नुभएको रहेछ मेरो ठुलो बुवाले। अनि प्रभुमा विश्वास गर्ने क्रममा चाहिँ उहाँको विश्वास गराएको एउटा औचित्य के रहेछ भने उहाँको धेरैवटा छोरी जन्मे तर छोरा चाहिँ भएन। जब उहाँले प्रभुमा विश्वास गर्नुभयो उहाँको दुईवटा छोरा पनि जन्मियो र दुवै भाइ अहिले सेवामा हुनुहुन्छ, राम्रै गरिरहनु भएको छ। यसरी मेरो बुवाले जब प्रभुलाई पाउने मौका उहाँबाट पाउनुभयो, ठिक त्यसै गरी मेरो बुवाबाट चाहिँ मैले प्रभुलाई पाउने मौका, उहाँलाई ग्रहण गर्ने मौका, चिन्ने मौका मेरो जीवनमा चाहिँ त्यो अवसरको बाटो चाहिँ मेरो बुवाले नै खोल्नुभयो।
भनेपछि हजुरको बाबाले चाहिँ बिरामी अवस्थामा अनि बाबाको भाइ तपाईँको काकाबाट चाहिँ प्रभुलाई चिन्ने मौका पाउनुभयो।
हजुर, हामीले जब हाम्रो ठुलो बुवाले प्रभुलाई चिन्नुभयो त्यसपछि उहाँले आफ्नो भाइलाई पनि प्रभु चिनाउनु भयो अनि बुवाले चाहिँ हामीलाई चिनाउनु भयो।
अनि हजुर, ए त्यो कुरा चाहिँ त्यस्तो है।
हजुर,
भनेपछि त्यो समयहरूमा चाहिँ तपाईँहरू केटाकेटी नै एकदम सानै हुनुहुन्थ्यो।
त्यो बेलामा मेरो जन्म चाहिँ 36 सालमा भएको। त्यो बेलामा म झन्डै 7 वर्ष जस्तो, 6 पुगेर 7मा लागे जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अनि त्यो समय एकदमै गाह्रो थियो, 43 सालको समय होइन, एकदलीय शासन चल्ने होइन, गाउँमा एउटा पुलिसको जस्तै लट्ठी समातेर एकजना मान्छे टोपी लगाएर गयो भने सबै डराउने अवस्था, त्यस्तो खालको अलिक कहाली लाग्दो अवस्था थियो। त्यो समयमा हामीले जब प्रभुलाई चिन्यौँ अनि धेरै कुराहरू हामीले खेपेको छौँ होइन, मान्छेका तिरस्कार अनि त्यसपछि गाउँ एकै ठाउँमा रहेर हामीलाई गरिएको विरोध, आलोचना होइन, विभिन्न शब्दहरू, ती शब्दहरू ती कुराले चाहिँ हामीलाई अझै बलियो बनाउन चाहिँ सहायता गर्यो।
हजुरको साँच्चै गाउँको नाम त के भयो भन्नुभयो? सल्यान?
म जन्मेको जिल्ला चाहिँ सल्यान जिल्ला, थारमारे गाविस, वार्ड नम्बर 8 पर्छ।
सल्यान जिल्ला। हजुर।
हालको साबिक चाहिँ त्यसो छैन, बागचौर नगरपालिका वडा नम्बर 2 भएको छ अहिले चाहिँ।
ए हजुर
त्यो बेला फरक थियो, अहिले फरक छ र अहिले परिवेश पनि फरक छ, विकास पनि भएको छ होइन। त मैले मेरो जीवनको गवाईमा भन्ने क्रममा चाहिँ 2043 सालमा जब हाम्रो परिवार पुरैले एकैचोटि विश्वास गर्यो अनि विश्वास गरेको एक महिनापछि हाम्रो पुरै गाउँले चाहिँ हामीलाई धारा बन्द गर्यो, पानी धारा होइन।
हजुर।
अनि पानी
किनकि तपाईँको परिवारहरू चाहिँ क्रिस्चियन भएको कारणले,
हामी क्रिस्चियन भएकै कारण हामीले एउटै धारामा पानी खानुहुन्न, एउटै कुवामा पानी खानुहुन्न, यिनीहरू मुस्लिम धर्म मान्न थाले भनेर त्यो बेला भन्थे।
विदेशी धर्म, मुस्लिम धर्म होइन?
त्यो बेला विदेशी चाहिँ उनीहरूलाई थाहा थिएन, उनीहरूलाई एउटै कुरा थाहा थियो, मुस्लिम धर्म भन्दथे।
ए
अनि आफ्नै दिदीबहिनी आफै बिहा गर्छन् यिनीहरूले, यस्ता खालका शब्दहरू चाहिँ त्यहाँ प्रयोग गरिन्थ्यो। एक राति मलाई याद छ,
भनेपछि एकदम घटिया शब्दले तपाईँहरूलाई व्यवहार गरे, तुच्छ व्यवहार गरिएको थियो समाजले।
एकदमै एकदमै नीच शब्द के, बोल्नै नहुने, मुखबाट निकाल्नै नहुने शब्दहरू बोल्ने त्यस्तो भयो।
हो।
एक राति चाहिँ लगभग 15 जना जति हुनुहुन्थ्यो, हाम्रै गाउँ वरिपरिका नजिकै छिमेकी, हाम्रै छिमेकी पर्नेहरू, उहाँहरूले चाहिँ हातमा ठुल्ठुलो आगो बालेको, राँको बालेको होइन, अनि यिनीहरूको घर चाहिँ आगो लाउनुपर्छ, यिनीहरूलाई भगाउनुपर्छ भन्ने हिसाबले आएर डर धम्की त्रास दियो, तर आगो चाहिँ लगाएन।
हजुर।
त्यो राति चाहिँ जे होस् हामीले चाहिँ अब सायद हामीलाई कुट्छन् होला जस्तो लागेको थियो, तर कसैले केही गर्नु भएन, तर धम्काउनु चाहिँ धम्काउनु भयो होइन।
परमेश्वरको अनुग्रह। तर हजुर। अनि भनेपछि त तपाईँको अनि कुन त्यसपछिको समयमा त घर कसैले न कसैले त आगो लगाइदियो भन्ने कुरा सुनेको थिएँ मैले।
त्यो पछि त धेरै पछि हो, त्यो त धेरै पछिको कुरा हो।
ए हजुर हजुर।
त्यो भइसकेपछि अनि उहाँहरूले हामीलाई डर धम्की त्रास देखेपछि हामीलाई डर लाग्यो, अनि हामीले हाम्रो गाउँ छोड्यौँ, हाम्रो घर जग्गा जमिन सबै छोडेर हामी बर्दियामा गएर बस्यौँ।
हजुर। हजुर।
फेरि बर्दियामा जब प्रभुको बारेमा सिकाउने मानिसहरूबाट, बुझाउने मानिसहरूबाट यो बारेमा बुझ्दै गर्दा हामीलाई के लाग्यो भने होइन, हामी चाहिँ त्यहाँबाट डरपोक भएर आएछौँ, पुनः हामी त्यहीँ जानुपर्छ भन्ने हाम्रो सबै परिवारमा त्यो एउटा भनौँ न नयाँ कुरा आयो।
हो, किन भन्दाखेरि त्यतिखेर त तपाईँहरू नयाँ हुनुहुन्थ्यो नि त, होइन?
त्यो बेलामा नयाँ थियो, पछि हामीले अलिकति बुझेपछि होइन सुसमाचार त हाम्रो गाउँलाई नै चाहिएको छ भन्ने अवस्थामा हाम्रो आएपछि फेरि हामी 43 सालमा चाहिँ हामी विश्वास गरेको एक दुई महिनापछि हामी बर्दियामा झऱ्यौँ।
हजुर। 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 हजुर।
44 सालको बिचतिर फेरि हामी हाम्रै गाउँमा फर्क्यौँ।
हजुर।
फर्किसकेपछि पनि विरोध त नआएको होइन, बेसरी विरोध आएको।
हजुर।
अनि त्यहाँ एकजना अङ्कलले फेरि विश्वास गर्नुभयो।
हजुर।
मेरो आफ्नै काकाले पनि तिमीहरू त मुस्लिम धर्म मान्नेहरू, अब हाम्रो गाउँघरमा आउनु हुँदैन भनेर उहाँले आफ्नो आँगनमा आउन दिनुहुन्न थियो हामीलाई होइन, अपशब्दहरू प्रयोग गर्नुहुन्थ्यो। त्यसको केही समयपछि उहाँको खुट्टामा सर्पले टोक्यो।
हजुर।
टोकिसकेपछि 1 वर्ष 9 महिनासम्म उहाँले औषधि गर्नु पनि निको भएन। सायद त्यो प्रभुको इच्छा थियो होला होइन। अनि फेरि उहाँ पनि विश्वास गर्नुभयो। त्यसपछि गर्दै गर्दै 1 2 घर 3 4 घर भन्दै अहिले लगभग 20 25 50 60 घर भइसक्यो त्यहाँ विश्वासीहरूको।
अहिले त्यत्रो घर परिवार प्रभुमा आइसक्नुभयो।
अनि लगभग हाम्रो एरियामा अहिले 15-16वटा 100 200 जना भएको मण्डलीहरू चलिराखेको छ।
आमेन, आमेन। एकदमै यो आशिषको कुरा हो।
त्यसको सुरुवात चाहिँ मेरो बुवाले गर्नुभयो।
प्रभुलाई धन्यवाद होस्।
त्यसकारण हाम्रो जीवनको त्यो उसमा चाहिँ के छ भने 2043 सालमा यस्तो अवस्था थियो ताकि एकदमै एकदलीय प्रजातन्त्र भन्थ्यो त्यो बेलामा, यस्तै के शब्द प्रयोग गर्थ्यो है।
हजुर, हजुर।
एउटै कुराले शासन गर्थ्यो अनि एउटा कुराको कुरा नमानेपछि त्यहाँबाट निक्लिनु पर्थ्यो। हामी चाहिँ त्यो बावजुद पनि त्यो खेपेर सहेर बस्यौँ, तर प्रभुले अहिलेको दिनमा चाहिँ आशिष चाहिँ दिइरहनु भएको छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यो समय त्यो दुःख त्यो घटनाहरूलाई सम्झिँदाखेरि चाहिँ एकदम कहाली लाग्दो कि मनमा डर त्रासको त्यो भयावह रूप त्यो कुरालाई हेर्दाखेरि चाहिँ गाह्रो थियो।
हजुर।
त्यसपछि 44 सालपछि हामी गाउँमै बस्यौँ, त्यसपछि कहीँ पनि गएनौँ। 46 सालमा बहुदलीय प्रजातन्त्र आयो।
हजुर, हजुर।
बहुदलीय प्रजातन्त्र आएपछि सुसमाचारको बाटो अलि खुल्यो। त्यसपछि तराईतिरबाट पनि पास्टरहरू जाने होइन, प्रभुको दासहरू जाने, प्रार्थना गर्ने सँगसँगै एक किसिमको अनौठो प्रेम के, कोही प्रभुको मान्छे हाम्रो गाउँमा आयो भने त हामी येशू ख्रीष्ट आए जस्तो मान्थ्यौँ है।
ओहो, त्यो समयको प्रेम है।
यति राम्रो थियो, त्यति राम्रो थियो।
ओहो।
अनि पछि फेरि 46 सालपछि 47, 48, 49, 50सम्म चाहिँ त्यहाँ मण्डली स्थापना भएर धेरैवटा मण्डली भइसकेको थियो होइन।
हजुर, हजुर।
सल्यान जिल्लाको नजिक नजिक चाहिँ कतिजनालाई कुटपिट गरेर जेल हाल्ने त्यस्तो प्रक्रिया पनि भयो त्यो समयमा होइन, विश्वासीहरूलाई।
विश्वासीहरूलाई, प्रचार गर्नेहरूलाई।
जसमा मेरो एउटा मामा ससुरा पर्नुहुन्छ अहिले, मेरो साक्कै मेरो मामा ससुरा, मेरो बुढीको मामा, उहाँलाई चाहिँ जेल हालेर मानिसहरूले कुटेर उहाँको हातहरूमा, औँलाहरूमा, खुट्टाहरूमा कुटेको पछि उहाँले ब्रोफिन नखाँदासम्म चाहिँ सुत्ने अवस्था थिएन उहाँको।
हजुर। ओहो।
मरणजेलसम्म पनि उहाँले ब्रोफिन खाइरहनु पर्यो, किनकि त्यो अवस्थामा उहाँले चाहिँ प्रभुलाई त्यहाँ पनि बचाइराख्नु भयो होइन। माथिल्लो बेल्टमा हाम्रो बुवा जसले एकदमै आफूलाई जेल त जानु भएन, तर बेला बेलामा पुलिस आउने, बाइबल लुकाउनु पर्ने होइन, गाईको गोबरभित्र बाइबल लुकाएर राख्थ्यौँ हामी, भकारीभित्र बाइबल लुकाउनु पर्थ्यो। कहिलेकाहीँ हाम्रोतिर अब सल्लाह थुप्रै पाइन्छ होइन, सल्लाहको सानो सानो बुटामा गएर बाइबल लुकाएर पछि ल्याउने त्यस्तो खालको परिवेश चाहिँ हामीले झेलेर पछि 46 साल आयो, अलिक खुल्ला भयो।
थियो।
52 सालमा फेरि अर्को एउटा राजनीति आयो नि त नेपालमा होइन, अनि त्यसले चाहिँ अलिकति फेरि बाधा दियो, तर हाम्रो चर्चलाई कहिले पनि केही गरेन,
हजुर। प्रभुको राज्य बढ्दै गयो।
एकदमै बढ्यो। अनि 56 सालमा आएर चाहिँ राजनीति प्रक्रियाले र त्यहाँको माहौलले हाम्रो घर आगो लगाइयो होइन, थुप्रै कुराहरू भए।
ए
अनि घर आगो लागिसकेपछि
56 सालको कुरा चाहिँ हो जहाँ चाहिँ राजनीतिक कुराहरूको कारणले व्यक्तिहरूले।
त्यो चाहिँ अब त्यति बेला 56 साल वैशाख 20 गते चुनाव थियो नि त होइन, चुनाव थियो।
हजुर हजुर
चुनावमा हामी भोट हाल्न गयो, सायद भोट हाल्न गयो भनेर यतातिर चाहिँ घर आगो लगाएको जस्तो मलाई लाग्छ है, तर मेरो आँखाले देखिएन, म यसमा निर्दोष छु।
हजुर। ए देखिएन।
त कसले लगायो? पुलिसले र माओवादी मध्ये एकजनाले लगायो भन्ने कुरा आयो। तर माओवादीले चाहिँ पुलिस गाउँमा नआओस् र हामी बुथलाई कब्जा गरौँ भनेर उनीहरूले जङ्गलमा आगो लगाएको अवस्था चाहिँ थियो।
आउनु चाहिँ त्यस्तो कुरा आयो। पास्टरज्यू, अलिकति अगाडिको कुरा गर्न चाहेँ मैले। तपाईँ टिनेजर हुँदा, युवा अवस्थामा हुँदाखेरि ठिटौली उमेरमा तपाईँलाई माओवादीले पनि नजरबन्द अथवा भनौँ पक्रेर लगेको थियो अरे नि केही समयसम्म?
मैले 2056 सालबाट क्लास पास गरेँ। क्लास पास गरिसकेपछि मैले त्यो स्कुललाई छोडेँ। कतिवटा खतराहरू देखेँ मैले त्यहाँ होइन।
हजुर।
त्यो स्कुललाई छोडेर म दाङ जिल्लामा पढ्न आएँ। दाङमा पढ्न आउँदाखेरि चाहिँ मलाई बजारतिर गयो भने माओवादीको सिआइडी, स्कुलतिर आयो भने पुलिसको सिआइडी, यो दुईवटा तरहले हेरिएको रहेछ। मलाई थाहा थिएन त्यो कुराहरू होइन। अनि एकजना बहिनी जो मेरो क्लास फ्रेन्ड हुनुहुन्थ्यो होइन, उहाँले के भन्नुभयो भने, मोहन दाई तपाईँलाई बजारतिर आयो भने पुलिसहरूले कुरा गरेको सुन्छु म, तपाईँको जिन्दगी चाहिँ खतरामा छ है भनेर यसरी भन्नुभयो।
हजुर।
अनि मैले अनि के कुरा गरेको नानी भनेको त उहाँले भन्नुभयो तपाईँ यहाँबाट भाग्नुपर्छ, नभए चाहिँ पुलिसले तपाईँलाई माओवादीको सिआइडी भनेर अब हाम्रै उसमा आएर होटलमा आएर चिया खान्छन् अनि तपाईँको नाम लिएर कुरा गर्छन्, स्कुल त्यही हो, सबै कुरा त्यही मान्छे हो भने मैले अब मेरो क्लास फ्रेन्ड भएको कारणले मैले तपाईँलाई भनेँ तपाईँ यहाँबाट भाग्नुपर्छ भनेर त्यो बहिनीले भनेपछि अनि म भाग्ने कोसिस गर्दै थिएँ, चाँजो बाँझो मिलाउँदै थिएँ। अनि मलाई चाहिँ भालुबङबाट समाते माओवादीले। पुलिसले चाहिँ मार्ने नै योजना गरेको र माओवादीले चाहिँ फेरि समात्यो।
हजुर
समातिसकेपछि कता लगे के गर्यो, अब म अन्जान ठाउँ हो त्यति बेला मेरो, त्यो यस्तो ठाउँ उस्तो ठाउँ थाहा भएन। तर चकचके भन्ने ठाउँ चाहिँ एउटा छ, त्यो ठाउँ चाहिँ म थाहा पाउँछु, प्युठान हो कि रोल्पामा पर्छ, त्यो रोल्पा र प्युठानको साथमै पर्छ जस्तो लाग्यो। त्यहाँ गइसकेपछि 2-3 महिना म त्यतै बसेँ। माओवादीले न बाहिर जान दिने, राति राति हिँडाल्थेँ, के के बोकाउँथेँ है, के के थियो अब त्यो खोलेर हेर्ने कुरो भएन।
हजुर।
एक राति चाहिँ म भागेँ त्यहाँबाट, भागेँ एकदम म भागेँ।
भाग्नुभयो, भाग्न सफल हुनुभयो।
भागिसकेपछि खोज्न त खोजेँ होला, अब मलाई भेट्टाएन माओवादीले। जङ्गल जङ्गल भाग्दै आउँदा तल आउँदा त तलबाट त पुरा आर्मीको फेरि पुरा फोर्स नै रहेछ है। अनि म बिचैमा परेँ हेर्नु, यता पनि आर्मी उता पनि आर्मी, तल माथि वरपर चारैतिर आर्मीको घेरामा परेँ। अनि मैले भने प्रभु म भाग्दैछु होइन, अब म चाहिँ कसरी बस्ने त, यिनीहरूले त मलाई पक्कै पनि मार्छन् अब होइन भन्ने मलाई। अनि एउटा भित्रबाट के आयो भने आज चाहिँ मेरो मृत्यु सम्भव छ भन्ने आयो। डर चाहिँ आएन फेरि है, म मृत्युसँग कहिले पनि डराएन क्या, अहिलेसम्म पनि मलाई मृत्युसँग डर लाग्दैन, त्यस्तो व्यक्ति थिएँ म, आचरणमा त्यस्तो।
अनि कसरी प्रभुले तपाईँलाई त्यो समय बचाउनु भयो?
त्यति बेला चाहिँ मैले भाग्ने भन्ने योजना त बनाएँ, चारैतिर हेरेँ, वरपर हेर्दाखेरि त चारैतिर आर्मी छ, अब के गर्नु, बिचमै छु म त।
हजुर। तपाईँ त बिचमा चपेटामा पर्नुभयो।
अनि मैले उपाय गरेँ, म भित्र एउटा केही थिएन, एउटा रुमाल थियो, रातो रातो, रातो कालो सेतो तिनवटा कलर गरेको रुमाल थियो, गोजीमा थियो, निकालेँ अनि यस्तो डल्लो पारेँ, हातमा यसरी डल्लो पारेर देखाएँ। देखाइसकेपछि अनि मैले भने हेर्नु मसँग पनि बम छ, म त मर्ने नै हो, तपाईँहरूले मलाई मार्ने नै हो, मर्ने नै हो, मसँग बम छ, दुई चारजना चाहिँ मारेरै मर्ने हो म भनेपछि त्यो आर्मी यता मेरो अगाडिको आर्मी चाहिँ पछाडिको आर्मीलाई के भाषा बोल्यो मलाई थाहा भएन, उनीहरूको कोड भाषा बोल्यो होइन। अनि म त्यो भन्दै म पछाडि सर्दै थिएँ, पछाडि पनि आर्मी रहेछ। अनि पछाडिको आर्मीले चाहिँ मलाई बाटोको लाइन छोडिदियो, मलाई भाग्नलाई बाटोको लाइन छोडिदियो। अनि त्यसपछि मैले आर्मीको घेरा तोडेर बाहिर आएपछि के गरेँ, रुमाल निकालेर रुखमा झुन्डाइदिएँ, म चाहिँ भागेँ। त्यसो गरेको। अनि त्यसपछि के उनीहरूले सोचे मलाई थाहा भएन।
हजुर।
अनि पछिबाट चाहिँ म त्यहाँ भाग्न सफल भएँ। अनि त्यो घटनापछि त्यहाँ रुमाल बम बन्यो भन्ने एउटा पत्रिका पढ्न पाएँ फेरि मैले है। मैले सोचेँ त्यही हो कि जस्तो लाग्यो, तर अर्को एकजना साथीलाई, माओवादी साथीलाई त्यही घटना भएछ।
ए ए ए उस्तै घटना।
त्यही घटना भएपछि उहाँले पनि गोजीबाट रुमाल निकालेर बम बनाउनु भएछ।
ए हे हे।
अनि उहाँले चाहिँ पत्रिका लेख्नु भएको थियो, मैले पछि पढ्न पाएँ, त्यहाँ रुमाल बम बन्यो भन्ने पत्रिका चाहिँ निस्किएको थियो त्यति बेलामा होइन।
हो हो, त्यो तपाईँको समाचारै बन्यो पत्रिकामा।
तर मैले चाहिँ त्यो केही गरेन, तर उहाँले चाहिँ पछि बनाउनु भयो त्यो समाचार। अलिकति मैले त्यो घटनालाई पनि याद गरेँ, म पनि यसरी बचेको थिएँ, साथीले त्यो ट्रिक लाउनु भएछ, राम्ररी बच्नु भएछ भन्ने।
हजुर हजुर। अनि सर एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, खासमा तपाईँ त माओवादीको पनि होइन, यता पुलिसको पनि होइन, होइन बिचको मान्छे।
त्यो चाहिँ
तर तपाईँलाई है यो एकदमै जटिल खालको आरोप लागेछ नि त है,
यो आरोपभन्दा पनि शङ्का हो, यो शङ्कास्पद कुरा के।
शङ्का। तर तपाईँ चाहिँ होइन, दुइटै होइन।
म चाहिँ दुइटै होइन, फेरि विशुद्धै छु म, न त म पुलिसको साइडी, न त म आर्मीको साइडी, न माओवादीको साइडी, विशुद्ध छु म चाहिँ। तर उनीहरूको मलाई हेर्ने दृष्टिकोण, मेरो आचरण स्वभावहरूबाट उनीहरूले त्यसरी छुट्याउँथ्यो भन्न चाहिँ मैले आफूले आकलन गरेपछि होइन, त म त पछि त म माओवादीहरूसँग काम गरेँ, माओवादी साथीहरूसँग धेरैवटा कामहरू गरेँ।
हजुर हजुर
त्यसपछि म त्यहाँबाट भागेँ। भागिसकेपछि म दाङमा आएँ, फेरि बसेकै ठाउँमा आएँ।
हजुर हजुर
आएपछि मैले मेरो एक जोड कपडा निकालेँ अनि त्यहाँबाट भागेर म बर्दियामा गएँ।
जानुभयो पर्दा।
बर्दियामा झन्डै झन्डै 3 महिना बसेँ म लुकेर, ताकि कसैले मलाई नभेटाओस् भनेर।
हजुर हजुर
3 महिना बसेपछि त्यति बेला विष्णु पोखरेलको मृत्यु भएको थियो। लगतै विष्णु पोखरेललाई गोली हानेर भर्खर मारिएको थियो है। अनि यतातिर गोविन्द पौडेल पनि मरिसकेको थियो, उतातिर विष्णु पोखरेल पनि मरिसकेको थियो। त्यही चपेटामा परेँ फेरि म। माओवादी यहाँ लुकेर बसेको छ भनेपछि त्यहीँ पनि मान्छेहरूले मलाई गरेन। त्यो गाउँबाट भागेर म अर्को ठाउँमा गएँ।
हजुर।
अनि त्यहाँ के गरेँ भने माओवादी साथीहरूले मलाई इन्डियाबाट हतियार सप्लाई गर्ने साथीहरूले मलाई भेटायो। भेटाइसकेपछि अनि तपाईँको साई बर्दिया राष्ट्रिय निकुञ्जबाट टाइगर टप होटेल हुँदै जङ्गलै जङ्गल सुर्खेतको दशरथपुरमा चाहिँ कतिचोटि गइयो जे होस्। त्यहाँ माओवादीको क्याम्प थियो, हतियार बोकेर गइयो। 300 थान कहिले आउँथ्यो, कहिले 150 थान आउँथ्यो, कहिले 50-60 थान आउँथ्यो होइन। 3 महिनासम्म चाहिँ उनीहरूले त्यहाँ काम गरियो उनीहरूसँग लाएर। अनि त्यसपछि फेरि भागेँ म, त्यहाँबाट भागेर फेरि सल्यान गएँ। सल्यानमा आएँ, 2-3 महिना बसेँ। त्यसपछि मैले माओवादी साथीहरूसँग कन्ट्याक्ट गरेँ, आफ्नो चिनेको साथीहरूसँग हेर म यस्तो पनि होइन यस्तो पनि होइन, त्यसो मलाई किन सताइँदैछ भनेपछि अनि त्यहाँको एकजना साथीले चाहिँ कन्फर्मेसन सबैलाई दिइसकेपछि म चाहिँ अलिक अलिक खुल्ला भएँ।
ए
त्यसपछि म मुम्बईमा गएँ।
हजुर
मुम्बईमा पनि मलाई माओवादीले सतायो। त्यसपछि म इन्डियाको हिमाचल प्रदेशमा गएँ, अखिल भारतीय एकता समाजले त्यहाँ पनि सतायो।
हजुर।
त्यसपछि 2061 सालमा आएर चाहिँ म काठमाडौँमा बाइबल स्कुल पढ्न पाएँ।
ए 61 सालमा भनेपछि तपाईँको सेवकाईको सुरुवात 61 सालबाट भयो।
61 सालमा चाहिँ बाइबल स्कुल पढेँ। म 57 सालमा बिहा गरेँ।
हजुर
61 सालमा बाइबल स्कुल आउँदा मेरो दुईवटा बच्चा थियो।
हजुर
61-62 मैले बाइबल स्कुल पढेँ 2 वर्षको। पढिसकेपछि मैले 2005मा चाहिँ काठमाडौँमै 1 वर्षको फिल्डवर्क पनि मैले सिद्ध्याएँ।
हजुर
त्यसपछि चाहिँ म कुनै पार्टी कतैको पनि मलाई केही आँच आएन। अनि 63 म चाहिँ दाङमा गएँ। दाङमा 1 वर्ष सेवा गरेँ।
हजुर
त्यसपछि 64मा फेरि दाङबाट सल्यान गएँ।
हजुर।
सल्यानमा 1 वर्ष सेवा गरेँ। सल्यानबाट फेरि म बाँकेमा फर्किएँ सेवाकै क्रममा। अनि बाँकेबाट चाहिँ मैले फेरि म बिलिभर संस्थासँग काम गर्थेँ त्यति बेला। मैले त्यो काम छोडेर सबै कुरा छोडेर घरमा गएँ, बसेको थिएँ। फेरि मलाई क्याम्पस क्रुसेडले बोलाउनु भयो। म क्याम्पस क्रुसेड मार्फत रहेर मैले करिब 3 वर्ष डोल्पामा सेवा गरेँ।
क्याम्पस क्रुसेड। हजुर हजुर
त्यहाँबाट चाहिँ सेवकाईको बाटो खुल्यो अनि मैले राम्रोसँग सेवा गर्न सकेँ। डोल्पापछि म चाहिँ काठमाडौँ छिरेँ। तर काठमाडौँमा म सेवा गर्छु, चर्चमा काम गर्छु, या गर्छु भनेर केही सोच नगरी आएको थिएँ।
हजुर
परमेश्वरले फेरि जता घुमे पनि योनालाई माछाको पेटभित्र हालेर बाहिर तानेर निकालेर फेरि निनवे पठा जस्तै मलाई पनि परमेश्वरले आफ्नै काममा पठाउनु भयो।
हजुर।
यो चाहिँ मैले महसुस गरेको कुरा।
तपाईँले भनेपछि तपाईँले परमेश्वरको बोलावट थाहा पाउनुभयो।
त्यसपछि मैले बोलाउटको कुरालाई निहाल्दै जाँदाखेरि म यी सबै कुरा मैले धेरै कामहरू गरेँ, कुनै काममा सफल भएन।
हजुर हजुर हजुर।
जब म सेवामा लागेँ अनि सफल भएँ। त्यहाँबाट मलाई के थाहा भयो, मेरो बोलावट भनेको सेवाकै निम्ति हो।
आज त्यही त कतिपय के अरे हामी विश्वासी जनहरूले होइन यो कुरा चाहिँ बुझ्नु पर्ने रहेछ कि सर। हरेक कुराको लागि हामी प्रयास गर्छौँ होइन, कुनै कुरामा पनि सफल नहुँदाखेरि चाहिँ पक्कै पनि परमेश्वरको बोलावट चाहिँ छ हामीमा उहाँको काम गर्नको लागि, त्यही पनि महान बोलावट।
एकदम एकदम।
आज तपाईँले पास्टरी सेवाकाई गर्दै हुनुहुन्छ। पास्टरी सेवाकाई गर्दै गर्दाखेरि पक्कै पनि मलाई लाग्छ धेरै च्यालेन्ज त चुनौती चाहिँ छ होइन। मैले त्यो कता भन्दाखेरि तपाईँ हिमाल पारीको ठाउँ जुम्ला, हुम्ला जुम्ला डोल्पा, डोल्पा हो, त्यो डोल्पामा गएर पनि 3 वर्ष सेवाकाई गर्नुभयो, जहाँ चाहिँ तपाईँले 1 महिना चिउरा दालमोट खाएर सेवाकाई गर्नुभयो।
डोल्पा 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 सेवा गरियो।
त्यसको बारेमा थोरै बताइदिनुहोस् न सर।
त्यहाँ मैले एक महिना चिउरा दालमोट खानुको कारण एउटै थियो।
त्यहाँनिर अब हामी अलिक तलतिर बसेको मान्छे भएर होला होइन, त्यहाँ चाहिँ एकदमै सफा सुग्घरमा त्यति ध्यान नदिने।
हजुर
अनि कतिवटा कुरा चाहिँ बाटोमा तपाईँ जाँदै गर्दाखेरि बाटोमै देखेको थिएँ मैले है, झिङ्गाहरू पुरा, माहुरी त हाम्रो यहाँको कम हुन्छ, त्यहाँ झिँगा बढी हुँदो रहेछ, माहुरीभन्दा पनि बढी देखेँ मैले।
हजुर हजुर। मौरी सर बढी
भाँडोमा आएर छपक्कै बसिहाल्ने, अनि कसरी खानु त्यो भात है, अति गाह्रो परिस्थितिमा पनि जे होस् दुःख सुख गर्दै चिउरा दालमोटहरू चाउचाउ खाँदै बसियो।
है।
त्यसपछि चाहिँ बानी परियो। अनि डोल्पामा चाहिँ म एउटा भाइको घरमा गएर बसेँ, त्यहाँ चाहिँ अलि सफा सुग्घर थियो, राम्रो थियो होइन।
हजुर हजुर।
उहाँहरूले मलाई धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, मैले गर्ने सेवामा पनि उहाँहरूले साथ दिनुभयो। धेरै कुराहरू त्यहाँ पछि चाहिँ राम्रो हुँदै गयो होइन। अनि परमेश्वरले त्यहाँ जुटाउनु पर्ने कुरा चाहिँ मेरो निम्ति प्रशस्त जुटाउनु भयो पछि चाहिँ। तर मैले पाउने पैसाभन्दा पनि त्यहाँको परिस्थिति चाहिँ आशिषमय भयो है।
है, एकदम आशिषमय।
मैले पाउने पैसा चाहिँ थोरै थियो, किनकि त्यतातिर त एकदमै महँगो हुँदो रहेछ है।
हजुर
मैले पाउने कुरा चाहिँ थोरै थियो, तर मैले त्यहाँ गर्ने सेवा चाहिँ एकदमै आशिषमय थियो, जसको फलस्वरूप अहिले पनि कति कुराहरू म सुन्न पाउँछु, देख्न पाउँछु, हेर्न पाउँछु। भाइहरू आउनुहुन्छ, भेट्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ, मैले सक्दो सहयोग उहाँहरूलाई गर्छु होइन।
हजुर।
त्यस्तो परिस्थिति चाहिँ बन्यो त्यहाँबाट।
परमेश्वरलाई धन्यवाद होस्। भनेपछि तपाईँ पास्टरीय सेवकाई गर्दाखेरि एकदमै आशिषित पनि हुनुहुन्छ, आनन्द पनि हुनुहुन्छ, आनन्दित र एकदमै प्रभुप्रति धन्यवादी पनि हुनुहुन्छ।
पास्टरी सेवा अब सुरुमा त म नबुझिकन आएको सेवामा, केही बुझ्दैन थिएँ मैले।
हजुर हजुर
एकजना होनहार व्यक्ति प्रभुको, जो एकदमै पास्टरी सेवामा पोख्त हुनुहुन्छ, उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँले मलाई एक दिन भन्नुभएको थियो, मोहन भाइ, यदि मलाई इजिकेल 34 अध्याय कसैले राम्रोसँग अध्ययन गराइदिएको भए म पास्टर हुन्थेन।
हजुर। इजिकेल 34 अध्याय।
इजिकेलको पुस्तक 34 अध्यायलाई मलाई राम्रोसँग अध्ययन गराएर त्यसको बारेमा प्रष्ट बुझाएको भए म सेवामा आउँथेन होला सायद भन्नुहुन्थ्यो होइन। किन यसो भन्नुभयो भनेर मलाई त्यति बेला चाहिँ अलि अचम्मित पनि भएँ।
हजुर।
तर वास्तवमा के रहेछ भने पास्टर सेवकाई भनेको अरूको निम्ति, आफ्नो निम्ति चाहिँ केही पनि नगर्ने, अरूको निम्ति सबै गर्नुपर्ने के पास्टर सेवकाई चाहिँ त्यो हो।
सेवा पूर्ण रूपमा,
सेवा अरूको निम्ति गर्नुपर्ने, आफ्नो निम्ति केही छैन होइन।
पूर्ण रूपमा समर्पण अरूको लागि।
प्रार्थना एकदमै, प्रार्थना पनि अरूको निम्ति गर्नुपर्ने, आशिष पनि अरूको निम्ति माग्नुपर्ने, सबै कुरा अरूको निम्ति। पास्टर सेवकाई भनेको चाहिँ ख्रिस्टको जीवनको एउटा नेतृत्व गर्नुपर्ने कि होइन।
यो त बलिदानै हो।
त्यस कारणले यो बलिदान यदि चढाउन सकिँदैन र यो हाम्रो बोलावट होइन भने चाहिँ म यो सुन्ने, यो ब्रोडकास्ट सुन्ने सबैजनालाई म के भन्छु भने यदि आफ्नो बोलावट पास्टर सेवकाई होइन भने नआउने।
जसरी ख्रिस्टले
इजिकेल 34 के भनेको छ भने गोठालोले चाहिँ सबैको के दिनुपर्नेछ?
लेखा
लेखा दिनुपर्नेछ होइन। मैले त अरूले गरेको गल्ती कामको पनि लेखा मैले दिनुपर्ने रहेछ नि त होइन।
पर्छ त पर्छ।
मेरो विश्वासीले गल्ती गर्यो भने मलाई टोकाइ आउँदो रहेछ नि त। भोलि त्यो न्यायको दिनमा त मलाई सोधिन्छ नि, तिमीले यसो किन गरेनौ भनेर। अब सजिलो काम त होइन नि त यो। त्यस कारण पास्टर सेवकाईमा आउनुभन्दा पहिला चाहिँ बाइबल खण्ड, आफ्नो बोलावट राम्रोसँग बुझ्नुपर्छ।
होइन होइन।
यदि बुझिएको छैन भने नआउँदा नै बेस हुन्छ होइन, किनकि त्यो चाहिँ एकदम अति उत्तम के। त्यो भएर मैले त्यही कुरा बुझिनँ, किनकि मलाई कोही पनि बुझाउने मान्छे भएन है। सायद मैले नखोजेर पनि होला, त्यो मेरो मिस्टेक अथवा गल्ती पनि होला। तर अहिले आएर बुझ्दै गर्दाखेरि मैले पास्टर सेवकाई गरे तापनि तर प्रोफेटिकल मिनिस्ट्री चाहिँ परमेश्वरले मद्वारा चाहिँ धेरै अगाडि लिने एउटा त्यो ममाथि बोझ र दर्शन राखिदिएको कारण म पास्टर सेवकाई पनि गर्छु चर्चमा, तर प्रोफेटिकल मिनिस्ट्री चाहिँ मेरो मेन बनेको छ अहिले है।
ए
त्यस कारणले प्रोफेटिकल मिनिस्ट्री भन्न बित्तिकै अरूको बारेमा प्रोफेसी गर्ने मात्रै होइन। प्रोफेटिकल मिनिस्ट्री भनेको चाहिँ प्रोफेसी भनेको पहिला आफूलाई बनाउने हो होइन। मैले बुझेको प्रोफेसी आफूलाई तयार गर्ने हो, आफूलाई बनाउने हो। प्रभुसँगको सम्बन्ध, प्रभुसँगको मित्रता सबै कुरा आफै बन्दाखेरि अनि पछिबाट चाहिँ प्रभुले दिएको जिम्मालाई चाहिँ मानिसहरूको बिचमा लिएर जाने हो प्रोफेटिक मिनिस्ट्री भनेको। अरूहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन, तर मेरो बुझाइको प्रोफेटिक मिनिस्ट्री पहिला परमेश्वरको वचनमा आफू चाहिँ सिद्ध हुने, त्यसपछि मात्रै अरूलाई डोर्याउने।
ए हजुर। भनेपछि मिनिस्ट्री सँगसँगै अघि बढाइरहनु भएको छ। यो एकदमै
यसरी चाहिँ हामी गइरहेका छौँ अहिले वर्तमान समयमा होइन।
परमेश्वरलाई।
अनि पास्टरी सेवा भनेको यदि बोलावट बुझेको छ भने सजिलो हो, छैन भने चाहिँ अप्ठ्यारो हो फेरि।
अनि अर्को कुरा सर, तपाईँ अलिकति होइन कस्तो भन्दाखेरि पत्रकारितामा पनि छिर्नु भएको थियो। अनि तपाईँ केही समय मिडियाको सेक्टरमा पनि काम गर्नुभयो, तर तपाईँले किन चाहिँ यो पत्रकारिता होइन मेरो लागि, पास्टरी सेवकाई रहेछ भन्ने कुरामा चाहिँ अलिकति प्राथमिकता दिएर अघि बढ्नुभयो?
मैले पत्रकारिता चाहिँ खासै त्यति प्रायोरिटीकै रूपमा चाहिँ लगाएको थिएन, तर पनि साथीहरूले गरौँ भन्दाखेरि सुरु त गरियो केही कुराको लागि होइन, विविध कुराहरू छन्।
हजुर। हजुर।
तर मेरो बोलावट चाहिँ पत्रकारिता होइन। म कन्फर्म भएँ, म एकदमै आफूमा निश्चित भएँ कि मेरो बोलावट पत्रकारिता होइन, मेरो बोलावट चाहिँ सेवकै हो। त्यसकारण मैले पत्रकारितालाई के गरेँ, एक ठाउँमा थन्को लगाएँ होइन। अनि मैले आफ्नोबाट जे कुरा छ, प्रभुबाट मैले जे पाएको छु त्यो कुरा चाहिँ मैले अरूलाई सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई खोज्नुपर्छ र सुम्पिनुपर्छ भन्ने कुरामा जब मलाई प्रभुले त्यहाँ दर्शन दिनुभयो नि होइन, मैले विशेष गरेर मेरो जीवनको सबैभन्दा सम्झिने परमेश्वरको वचनको एउटा भाग छ, जस दोस्रो तिमोथी 4:5, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचार गर र तिम्रो सेवाको काम चाहिँ पुरा गर। मलाई दिएको जिम्मेवारी पत्रकारिता रहेनछ प्रभुबाट। मलाई दिएको जिम्मेवारी त उहाँको वचनलाई होइन विश्वासयोग्य सिकाउन सक्ने मान्छे खोज्ने रहेछ। त्यसकारण मेरो काम यो भन्दा यो हो भनेर चाहिँ मैले पछि सेवाको कामलाई अपनाएर बाँकी कुरालाई चाहिँ मैले गत 3 वर्षदेखि सबै कामलाई मैले त्यागेँ। थुप्रै कामहरू थियो मसँग होइन, पत्रकारिता बाहेक अरू कामहरू पनि थियो, अनि मैले सबैलाई त्यागेँ, सबैलाई थन्को लगाएँ। अनि विशुद्ध तरिकाले सेवाको निम्ति सानो कोठाबाट आफ्नै परिवारबाट, काठमाडौँमा मेरै परिवारबाट मैले सुरु गरेँ। कतिवटा मानिसहरूले मलाई के के भन्नुभयो होइन, कतिवटा कुराहरू आए यो बिचमा पनि आउँदै गर्दाखेरि बाधाहरू आए है। कतिजनाले त मलाई पुलिस लाउँछौँ पनि भनेको छ पास्टर बढ्दै जाँदाखेरि होइन, अनि
सेवाकाईमा अघि बढ्दै जाँदाखेरि त्यही पनि आफ्नै
भनेको छ सिधा। कतिजना प्रभुकै दासहरू हो उहाँहरू पनि, प्रभुकै सेवकहरू हो त्यस्तो भनेको छ। कतिजनाले नोकर भनेको छ मलाई होइन, कतिजनाले के भनेको छ। मैले उहाँहरूको त्यो शब्दलाई चाहिँ के रूपमा लगेँ भने यदि यो भएन भने म बन्न सक्दिनँ, यो पनि मेरो निम्ति आवश्यक कुरा हो। मैले जीवनमा एउटा कुरा त्योबाट के सिकेँ भने यदि तपाईँलाई लखट्ने मान्छे छैन भने तपाईँ भाग्न पनि जान्नुहुन्न, यदि तपाईँमा सतावट छैन भने तपाईँ बलियो पनि हुनुहुन्न। मैले त्यो कुरालाई महसुस गरेँ अनि अब मलाई चाहिँ यी सबै कुराले बलियो बनाउँदैछन् भन्ने रूपमा हरेक कुरालाई मैले पोजिटिभ लिन थालेँ त्यसपछि। अनि परमेश्वरले मलाई सही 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 बनाउँदै ठिक ठाउँमा ल्याएर अहिले चाहिँ एउटा सानो काम पनि दिनुभएको छ, त्यो काम पनि गर्छु, सेवाको काम पनि गर्छु।
अहिले चाहिँ हजुर हाल कुन चर्चमा सेवाकाई गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो चर्चको नाम चाहिँ पेन्टिकोस्टल चर्च छ।
हजुर।
अनि पेन्टिकोस्टल चर्च चाहिँ हामीले आजभन्दा 4 वर्ष अगाडि प्रार्थनाद्वारा आफ्नै परिवारबाट सुरु गऱ्यौँ होइन।
हजुर।
परिवारबाट सुरु गर्दै गर्दाखेरि पनि थोरै धेरै बावजुदहरू आए, भनौँ न बाधाहरू, अडचनहरू बेहोर्नु परेको, कतिजनाले धेरै कुराहरू भन्नुभएको छ होइन, अनि कतिजनाले ठेस लाग्ने कुराहरू पनि गर्नुभयो।
हजुर।
तर परमेश्वरको राज्यमा काम गर्ने उहाँका सिपाहीहरू जो छन् नि, अरूको कुरामा कहिले पनि अल्झिँदैनन् होइन।
हजुर। त्यो त डेफिनेटली।
सँगसँगै म पनि अल्झिन पाएन, प्रभुले मलाई तानेर निकाल्नुभयो हरेक कुराबाट होइन। अनि ठिक ठिक कुरा दिँदै ठिक ठिक समयमा चाहिँ उहाँले मलाई के गर्नुभयो, तयार गर्नुभयो। र अहिले चाहिँ हामी चर्चमा लगभग सबैजना आयो भने 40 जना हुन्छौँ, 40-45 जना, तर रेगुलर 20-25 जना चाहिँ हामी सेवा गरिरहेका छौँ।
हजुर।
एउटा पारिवारिक वातावरणको कसैले कसैलाई रिस डाहा क्रोध नगरिकन आनन्दसँग शान्तिपूर्ण सेवा चाहिँ हामीले गरिरहेका छौँ।
एकदमै एकदमै पास्टर छु। अनि अब हामी कार्यक्रमको अन्तिम भागतिर आइसकेका छौँ र यो समय चाहिँ म हजुरलाई एउटा अन्तिम प्रश्न सोध्न गइरहेको छु, जसमा चाहिँ हजुरले अहिलेसम्म पास्टर सेवाकाई गर्नुभयो होइन, अनि अब नयाँ पिँढीहरू पनि प्रभुले उनीहरूलाई तयार पार्दै आइरहनु भएको छ, जो चाहिँ पास्टर सेवाकाई गर्नको लागि प्रेरित छ, एकदमै इच्छुक पनि छ। अनि यस्ता नयाँ नयाँ जेनेरेसनका व्यक्तिहरूलाई र आज यसरी मिडियामा हेरिरहनुहुने विश्वासीहरूलाई तपाईँ के कस्ता सल्लाह र सन्देश दिन चाहनुहुन्छ?
आज यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँको निम्ति र प्लस परमेश्वरको वचनले सिकाउने कुरा म के भन्न चाहन्छु भने परमेश्वरले दिएको वरदानलाई चाहिँ पहिला चिन्नु पर्यो। काम गर्नुभन्दा पहिला वरदान चिन्नु पर्यो। कतिजनाहरू वरदान नचिनी, काम नचिनी, बोलावट नचिनिकन स्वाट्टै आउने भएको कारणले के भएको छ, सेवामा त आउँछ तर विलिन भएर जान्छन् कतिजनाहरू, दुःखमा टिक्न सक्दैनन्, कष्टमा टिक्न सक्दैन, होइन, गाह्रो हुँदछ। त्यसकारण अब आउने पुस्ता, हिजोको पुस्ताले के गरे हामीलाई त्यो केही टिका टिप्पणी छैन है, गर्नुभयो उहाँले जे सक्नुभयो, हामीलाई जे जे कुरामा तयार गर्नुभयो, सिकाउनु भयो, उहाँबाट हामीले जे कुरा पाएका छौँ ठिक छ।
हजुर हजुर।
तर अब आउने पुस्तामा चाहिँ म के भन्छु भने बाइबलले एउटा कुरा भन्छ, पुरानो मसकमा नयाँ दागमत के गरिँदैन, राखिँदैन। यदि पुरानो मसकमा नयाँ दागमत राखियो भने दागमतले मसकलाई के गर्छ, फुटाइदिन्छ। यसको मतलब हामीभन्दा अगाडिको पुस्ता चाहिँ त्यस्तो खालको थियो भन्ने कुरा होइन। यो पुस्ताले अब के जान्नुपर्छ भने हिजो जुन कुरा हिजो पुरा भएन, अधुरो रह्यो, सेवामा, काममा, प्रचारमा, सुसमाचारमा जे कुरामा पनि अधुरो रह्यो, त्यो कुरालाई चाहिँ अब आउने पुस्ताले बिब्लिकल थटलाई, बिब्लिकल विचारलाई, बाइबलको सिद्धान्तलाई त्यसमाथि त्यो धारातलमा अड्डिएर परमेश्वरको काम गर्न तयार हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने आफूले आफूलाई चिन्ने। यहाँ धेरैले आफूले अरूलाई चिन्ने कोसिस गर्छन्, हो, त्यो कस्तो छ, त्यहाँ के भइरहेको छ, फलानु चर्चमा के छ, यी सबै कुरा म्याटरका कुरा होइनन्, यी सबै कुरा हामीलाई चाहिने कुरा होइनन्। तर म कस्तो छु, मैले सेवाको निम्ति के गर्ने, मेरो बोलावट के हो, मेरो दर्शन के हो, परमेश्वरले मद्वारा उहाँको दर्शन कसरी पुरा गर्न चाहनुभएको छ, यो कुरालाई बुझेर यदि आउने पुस्ता, हाम्रो अब आउने पुस्ता यदि सेवामा आउँछ भने पक्कै पनि त्यहाँ एउटा नयाँ जागृति आउँछ, नयाँ उमङ्ग, सेवाको नयाँ रूप आउँछ, हैन।
आमेन।
जहाँ नयाँ दागमतमा, नयाँ मसकमा नयाँ दागमत राखिन्छ अनि त्यो मसक पनि फुट्दैन अनि त्यो दागमत पनि सुरक्षित हुन्छ, हैन। त्यसकारण हामीले पुरानो कुराहरूलाई जो फुलफिल भएका छैनन्, अब आउने पुस्ताले त्यो कुरालाई चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ।
Yes, definitely.
व्यवस्थाले पुरा नगरेको काम कसले पुरा गर्नुभयो? येशूले पुरा गर्नुभयो। हाम्रो अगाडिको पुस्ताले पुरा गर्न नसक्नुभएका कामहरू अब हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्ने हो।
Yes, yes.
रिस, डाहा, क्रोध, वैमनस्यता राखेर होइन, भातृत्वको प्रेम र एक आपसमा दाजुभाइको प्रेम राखेर चाहिँ हामी जान सक्यौँ भने आउने पुस्ताले हामीबाट सिक्ने काम चाहिँ त्यो आउने पुस्ताले हामीबाट गर्ने आकाङ्क्षा के हो भन्नुहुन्छ भने यो पुस्ताले चाहिँ हामीलाई सही बाटो देखाइदियोस्, हैन। त्यसकारण म के च्यालेन्ज बोल्न चाहन्छु यो भिडियो मार्फत भनेपछि अब आउने पुस्ता चाहिँ अझै हामीभन्दा पनि धेरै आशिषित, धेरै जागृतिमा र परमेश्वरको आगमनको नजिक नजिकमा पुर्याउने जो समय आउँदैछ नि, त्यसको निम्ति तयारी हुने पुस्ता चाहिँ हामीले हाम्रो सन्देश छोड्न सक्यौँ र उहाँहरू तयार भएर आउनुभयो भने भोलिको दिनमा विश्वासीहरूलाई तयारी गर्न चाहिँ सजिलो हुन्छ। भेडा जस्तै गोठालोले भेडालाई राम्रो चरणमा चराउँछ, त्यसै गरी चाहिँ अनि आउने पुस्ताको निम्ति अगाडिका मानिसहरूले डोर्याइदिनु भयो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा के छ भने हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हिजोको पुस्तासँग के भयो त्यो जानुभन्दा पनि हाम्रो पुस्ताले अब कसरी ब्लेसिङ हुने, के हाम्रो पुस्ता कसरी आशिषित हुने, हैन, यो कुरामा हामीले ध्यान दिँदै आउने पुस्ताको निम्ति काम गरियो भने धेरै राम्रो हुन्छ। यो कुरा चाहिँ मेरो मनमा, मेरो भित्रबाट आउने र मलाई आत्माले देखाउने कुराहरू चाहिँ यीहरू हुन्, जसको कारण हामी आशिषित बन्न सक्छौँ र आउने पुस्ता पनि आशिषित हुन्छ।
हुन्छ, एकदमै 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 राम्रो कुरा। अनि हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकारेर आफ्नो बहुमूल्य समयले हाम्रो माझमा यसरी दिनुभएको निम्ति। पास्टरज्यू, तपाईँको सेवाकाई अनि तपाईँको कामहरूमा, व्यक्तिगत जीवन र पारिवारिक जीवनहरूमा साँच्चै नै परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, हाम्रो यही प्रार्थना छ। र समय दिएर आउनुभएको निम्ति एकदमै हामी धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमलाई पनि म यत्तिकैमा अन्त्य गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह। यहाँलाई पनि धेरै धन्यवाद।